पहिला प्रथम त सबै मिडिया हाउसेसलाई म welcome गर्छु हाम्रो सिक्किम युनिभर्सिटीको एडमिनिस्ट्रेसन ब्लकमा, जुन चाहिँ अहिले पनि 6 माइलमा रहिरहेको छ। हामी सुसा बडी, म प्रेसिडेन्ट दिव्या कार्की, हामी एउटा स्टेटमेन्ट दिइरहनु गएको छौँ, किनभने आज हामीले भाइस च्यान्सलर सरलाई भेट्नु भएको थियो। हामी सबै सुसा बडी 9 एक्जिक्युटिभले हामीले भेटेको थियौँ है। अनि हाम्रो अहिले चलिरहेको कुरा हो डाक्टर मिश्रालाई अपोइन्ट भएको ओएसडी हामीले कस्तो खण्डमा गर्नुभएको, किन गर्नुभएको हामीले क्वेसन राखेको थियौँ, अगाडि नै राखेको थियौँ हामीले। कुन चाहिँ बेसिसमा चाहिँ उहाँलाई तपाईँले ल्याउनु भएको, तेजपुर युनिभर्सिटीमा रिजाइन गर्ने बित्तिकै उहाँले कसरी ओएसडी को पोजिसन पाउनुभयो भनेर हामीले प्रश्न गरिरहेको थियौँ। तर आज मात्रै हाम्रो भाइस च्यान्सलर सरसँग भेट भएको छ है। अब हाम्रो युनिभर्सिटीमा त हेर्दाखेरि त धेरै देखिन्छ, धेरै कुराहरू आइरहेको छ अगाडि, तर हामी एज अ सुसा बडी, हामी जस्ट 9 अफ अस होइन, हामी सुसा बडी है, हामी 1800 स्टुडेन्टलाई रिप्रेजेन्ट गरेर आइरहेको छौँ। अनि यो प्रेसर चाहिँ हाम्रो सबै स्टुडेन्टले नै दिनु भएर आज हामी यहाँ छौँ। अनि हामीले यही चाल पायौँ कि अब उहाँहरूले एउटा प्रपर वेमा त गर्नुभएको थियो, तर उहाँले यस्तो पनि भन्नुहुँदैछ कि उहाँहरू अवेर हुनुहुन्थेन कि Doctor Mishra was also one of the person जहाँनिर चाहिँ he was also involve in Tezpur युनिभर्सिटीको अहिले कन्ट्रोभर्सी है। अनि उहाँले हामीलाई यही भन्नुभयो कि उहाँलाई टाइम दिनु, तर उहाँ अपोइन्ट हुनुभएको फर्स्ट अफ डिसेम्बरमा हो, तर अहिलेसम्म एउटा केही कङ्क्रिट रिजल्ट आएको छैन कि हामी राख्छौँ राख्दैनौँ। उहाँले भन्नुहुन्छ अफर लेटर लिएर त आउनुभयो नि, अहिले पनि उहाँ हेर्नु हुनसक्छ तपाईँहरूले कि अफिसमा हुनुहुन्छ, he is bearing an office, is coming to the office every day. तर पनि अब we need an answer, we cannot wait as a student, because हाम्रो पनि एउटा करिकुलम हुन्छ, हाम्रो एउटा एकाडेमिक लाइफ हुन्छ है। हामी त्यो पनि छोडेर हामी जहिले एभ्री डे हामी एडमिनमा बस्छौँ, सोध्छौँ क्वेसनहरू। अहिलेसम्म तपाईँहरूले हेर्नुभयो भने हाम्रोमा केही प्रपर पर्मानेन्ट कोही पनि हुँदैन। हाम्रो रेजिस्ट्रारदेखि एफओदेखि लिएर इक्जामिनेसनदेखि लिएर हाम्रो even librarian, everything is working under in charge, nobody is coming forward कि पर्मानेन्ट कहिले पनि थिएन। हाम्रो धेरै वर्षको डिमान्ड भाइस च्यान्सलरको एउटा पर्मानेन्ट भाइस च्यान्सलरको डिमान्ड त आयो नि, तर अब उहाँ यसरी आउनुभयो कि हामी we are not satisfied with the answer है। हाम्रो युनिभर्सिटीमा यति धेरै प्रब्लम ल्याक भइरहेको छ, सर बाहिर जानुहुन्छ है, फिल्ड भिजिटमा जानुहुन्छ, yes that is a very good thing, तर हाम्रो स्टुडेन्टको लागि पनि त उहाँले सोचिदिनु पर्ने कुरा हो। हाम्रो पिएचडी स्कलर्सहरू हुनुहुन्छ, यति धेरै स्कलर्सहरू हुनुहुन्छ, उहाँहरूको एउटा फेलोसिप टाइममा पसेको छैन, अगस्तको फेलोसिप डिसेम्बरमा पस्दैछ। This is not an acceptable thing that we are gonna bear as a student. As a student पनि त हाम्रो एउटा केही कुरा हुन्छ, हामी पनि फ्यामिलीमा नगरौँ, पैसा नमागौँ भनेर एउटा हामी पिएचडी गरेको हुन्छौँ, त्यो फेलोसिपको थ्रु हामी बाँच्छौँ है। त्यो नै टाइममा आएको छैन। What do we expect from our university at this point of time है। अब तपाईँहरूले हेर्नु सक्छ कि हाम्रो नन टिचिङको एडभर्टिजमेन्ट भएको थियो 12 डिसेम्बर 18मा 2024। अहिले त्यसको इन्टरभ्यू हुने कोसिस भइरहेको छ, तर त्यो पनि डिले भइरहेको छ है। So this only does not concern the student body, because हामी एउटा सेन्ट्रल युनिभर्सिटी सिक्किममा एउटै छौँ है, तर it concerns the citizen of Sikkim as well, because हामीलाई डम्पिङ ग्राउन्ड भनिरहेको छ, सिक्किम युनिभर्सिटीलाई एउटा डम्पिङ ग्राउन्ड भनिरहेको छ, that we are not gonna accept as a student. We want the student is ready to do anything further, but we want justice and we want a proper answer from our Vice Chancellor sir itself. उहाँले डिसिजन दिनुहुन्छ भनेको छ, त्यतिखेर पनि we will update everybody, हामीले भन्छौँ कि के डिसिजन दिनुभएको छ अनि हामी के फर्दर गर्छौँ भनेर। Thank you so much.
ओएसडीको post पहिला पनि थियो कि नेपाली फर्स्ट टाइम अपोइन्ट भएको है। र तपाईँहरूको फर्दर डिमान्ड के हुन्छ? यो त अब हाइकोर्टमा पनि थियो भने बेन्चको गुवाहाटी हाइकोर्टमा पनि केस छ, तपाईँको स्ट्यान्ड के हो?
हजुर, अब ओएसडी भन्ने पोस्ट चाहिँ अगाडि कहिले पनि आएको थिएन, एकखेप चाहिँ आएको थियो ओएसडी टु फाइनेन्स अफिसर। त्यतिखेर चाहिँ हाम्रो फाइनेन्स अफिसरै हुनुहुन्थेन, अनि उहाँ ओएसडीले चाहिँ फाइनेन्स अफिसरको सबै काम गर्नुभएको थियो। तर this is the first time कि OSD to the university or the vice chancellor अगाडि आइरहेको छ है। इभन हामीलाई पनि थाहा छैन what does this post do. अब मिडिया हाउसेसले हामीलाई हाइलाइट नगर्नु भए we would not have been aware as well. अनि हामीले अथोरिटीलाई सोद्धाखेरि, हाम्रो भाइस च्यान्सलरलाई सोद्धाखेरि उहाँले त्यही भन्नुहुन्छ कि मिडिया हाउसेसको कुरा हो, this is an allegation, हामीले कसरी उहाँले निकाल्न सक्छौँ त्यसै, because एउटा प्रोसेसमा भएको थियो, हो प्रोसेसमा भएको थियो, तर those allegation त त्यसै फल्स एलिगेसनले त उहाँले तेजपुर युनिभर्सिटी त छोड्नु भएको होइन होला नि त। त्यो एउटा क्वेसन पनि हामीले रेज गरेको छौँ।
If allegation थियो भने उनीहरूले डिनाइ गर्नु सक्थ्यो, तर डिनाइ गरेको छैन त।
हजुर, त्यही that is the major concern न, किन उनीहरूले एउटा कङ्क्रिट आन्सरै दिनुभएको छैन। हो भने हो भन्नुहोस्, होइन भने होइन भन्नुहोस्, हामीलाई अट्काएर नै राख्नु भएको छ अहिलेसम्म।
इन केसमा तपाईँको के हुन्छ फर्दर चाहिँ अब के गर्नु?
अब
किनभने अब एक सेसन पनि सक्नु आँटेको छ होइन, यो कुरा यतिकै गर्छ कि कन्टिन्यू गर्नु किन तपाईँहरूको के छ अब?
हजुर,
तपाईँहरू यति यति स्टुडेन्ट रिप्रेजेन्ट गर्नु के चाहनुहुन्छ?
हामी त cancellation of Doctor Mishra's appointment त्यही भन्छौँ। उहाँले भन्नुहुँदैछ कि अफर लेटर दिनुभएको छ, अहिले अपोइन्ट चाहिँ भइसकेको छैन, हामीलाई क्यान्सल गरिदिनुहोस्। यही छ हाम्रो डिमान्ड कि we do not want him here, we do not want Sikkim University to be the dumping ground and we do not want Sikkim University to suffer as much as Tezpur University.
धेरैवटा पोस्टको इन्टरभ्यू धेरैवटा टिचिङ नन टिचिङ स्टाफको धेरैवटा पोस्टको इन्टरभ्यूलाई चाहिँ क्यान्सलेसन गरेर चाहिँ ओएसडीको एपोइन्ट भएको छ। यसमा चाहिँ के छ तपाईँको रिएक्सन?
हामीले त्यही सोधेको छौँ कि तपाईँहरू अकाउन्टेबल हुनुहोस्। अगर एफओ अहिलेसम्म एफओ फाइनेन्स अफिसर अपोइन्ट हुनुभएको भए चाहिँ अहिले ओएसडी अपोइन्ट गर्ने कुरै आउँथेन। तर उहाँले भन्नुहुन्छ कि हामीलाई एउटा इमिडिएट मान्छे चाहिएको छ जसले चाहिँ सबै काम गरिदिन्छ भनेर। तर हामी कसरी ट्रस्ट गर्नु भन्नुहोस् त? डाक्टर मिश्रा जस्तो मान्छे जसले चाहिँ आफ्नो पद छोडेर यहाँ आउनुभयो है, एउटा स्टेटमेन्ट दिनुभएको छैन अहिलेसम्म। हामी चाहिँ स्टुडेन्ट कसरी उहाँले हाम्रो पैसा ह्यान्डल गरोस् भनेर हामी ट्रस्ट गर्नु? त्यही भन्ने छ कि हाम्रो कि झट्टैभन्दा झट्टै हामीलाई एउटा पर्मानेन्ट रेजिस्ट्रार चाहियो, पर्मानेन्ट फाइनेन्स अफिसर चाहियो, पर्मानेन्ट एउटा लाइब्रेरियन चाहियो, अनि हामीलाई कन्ट्रोल अफ एक्जामिनेसन पनि हामीलाई सबै पर्मानेन्ट चाहियो। हामी बस्दैनौँ टेम्पोररी बेसिसमा। हाम्रो सबै स्टाफ पनि अहिलेसम्म टेम्पोररी बेसिसमै हुनुहुन्छ, उहाँले पनि इक्वली सफर गरिराख्नु भएको छ as a student as well.
र यसमा चाहिँ हामीले एउटा माग गरेका छौँ कि भिसीलाई जब आज हामीले उहाँलाई भेट्यौँ र हामीले एउटा माग गरेका छौँ, हामी आज दिनभरिमा उहाँलाई पर्खिनेछौँ र हामीलाई उहाँ ओएसडी जो आउनुभएको छ डाक्टर मिश्र, हामीलाई यो कम्पाउन्डभित्र चाहिएन र हामीले उहाँलाई क्लियर भनेको छौँ कि आज अफिसियल स्टेटमेन्ट आउनुपर्छ भिसीकोबाट कि उहाँलाई हामी चाहिएन र उहाँलाई जुन चाहिँ सुविधा दिएर यहाँनिर राखिएको छ त्यो उहाँबाट हटिनुपर्छ। जबसम्म उहाँको एलिगेसन, जब उहाँमाथि लागेको ठिक छ एलिगेसन हो भनेदेखि जबसम्म उहाँले क्लियर चिट पाउनु हुँदैन तबसम्म उहाँले यहाँ सिक्किम युनिभर्सिटीभित्र हामीलाई चाहिएन भनेर हामीले भिसीको माथि माग राखेको छौँ र जबसम्म आउँदैन हामी यहीँ पर्खिरहनेछौँ। हाम्रोबाट यो अडान हो। Thank you so much, thank you everyone.
हजुर।